प्रस्तुत छ पौष महिनाको 15 गते बुधबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता ज्योतिषी गंगा सागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। आज मिति विक्रम सम्वत 2077 साल पौष महिनाको 15 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 डिसेम्बर 30 तारिक, प्रमादिनम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज धान्य पूर्णिमा, गैडो पूजा, यमरी पुन्नी, उदौली पर्व र तमुल लोसार समेत रहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको पूर्णिमा तिथि बिहान 8:45 रहनेछ। त्यसपछि पौष कृष्ण पक्षको प्रतिपदा तिथि लाग्नेछ। नक्षत्र आर्द्रा बेलुका 7:19 रहनेछ। त्यसपछि पुनर्वसु लाग्नेछ। विष्कुम्भादि योगमा ब्रह्मयोग बेलुका 4:38 रहनेछ। त्यसपछि ऐन्द्र योग लाग्नेछ। आनन्दादि योगमा मुसल योग कर्ण बालव बेलुका 9:06 रहनेछ। त्यसपछि तैतिल लाग्नेछ। श्री सूर्य धनु राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:56 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:17 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण पहेँलो, बारसुल उत्तर दिशा, काल राहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दिशा रहेको छ। यो दिशातिर फर्किएर कुनै पनि सम्झौता गर्नु उपयुक्त हुन्छ भने यो दिशाको यात्रा समेत सुखकर बन्न सक्दछ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति तिल वा तिलका परिकार खाएर अगाडि बढ्नु समेत उचित हुनेछ। दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय मध्याह्न 12:06 देखि 1:24 रहनेछ। यमगण्डकाल बिहान 8:13 देखि 9:31 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 6:56 देखि 8:13 रहनेछ। शुभ समय पूर्वाह्न 10:49 देखि 12:06 रहनेछ। चर समय दिउँसो 2:42 देखि 3:59 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4 बजेदेखि 5:17 रहनेछ। शुभ समय बेलुका 6:59 देखि 8:42 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:43 देखि रात्रि 10:24 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको मिथुन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र त्यस्तै गरी प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। तपाईमा चाहिँ अनुरोध र जानकारी राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू आजको दिनमा पनि चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि तृतीय भाव अर्थात् पराक्रम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल नै मिल्ने अवस्था देखिन्छ। तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। विशेषतः पारिवारिक सद्भाव कायम रहनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जाने अवस्था पनि आजको दिनमा देखिएको छ र माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत आजको दिनमा देखिएको छ। कृषि कार्यमा विशेष अभिरुचि बन्नेछ। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन समेत आजको दिनमा मिल्ने अवस्था देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। तपाईका सहयोगीहरूले आजको दिनमा राम्रो साथ समर्थन पनि तपाईलाई दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले आजको दिनमा आर्थिक रूपमा एकदमै उन्नति प्रगति गर्ने समय रहेको छ। आँटे ताकेका काम कार्यहरू एकाएक पुरा हुनेछन्। त्यस्तै गरी आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग केही मनमुटाव थियो, टाढिएको सम्बन्ध थियो भने पनि सम्बन्ध निकट बन्दै जाने अवस्था समेत देखिएको छ। तपाईँको क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास भएर जानेछ। त्यसकारणले पनि मेष राशि हुनेजनहरू आज तपाईँको लागि समय शुभकारक छ। कुनै पनि अवसर प्राप्त भयो भने त्यसमा म भोलि गर्छु भनेर नबस्नुहोला। पछिल्ला दिन तपाईँको लागि केही कमजोर रहने भएको हुनाले आज जागरुकताका साथ अगाडि बढ्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा खोजमूलक अध्ययन रहनेछ। घुमफिर सँगसँगै तपाईँले अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि समय शुभकारक देखियो। त्यसकारणले आजको लागि भाग्यबल रहनेछ 75%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट समेत राम्रो तपाईँले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि तिनलाई सुल्झाउन सक्नुहुनेछ र सम्बन्ध झन निकट बन्दै जाने अवस्था देखियो। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत त्यस्तो धेरै जटिलता आज देखिँदैन, स्वास्थ्य सामान्य नै रहनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 65% नै रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय शुभकारक छ। कुनै पनि अवसर मिल्यो भने त्यसमा पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। नयाँ योजनाहरूलाई अगाडि सार्ने खाले आजको दिन रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। यसको प्रभावले गर्नाले तपाईँलाई केही मिश्रित फलदायी समय रहने देखिन्छ। सामान्यतया स्वास्थ्य अवस्थामा केही उतार चढावहरू, केही कमी कमजोरीहरू देखिन सक्दछ, अल्छीपना देखिन सक्दछ, शारीरिक आलस्यताका कुराहरू देखिन सक्दछ। अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँले अल्छी प्रवृत्तिलाई त्याग्नु पर्दछ। महत्त्वपूर्ण मौका तपाईँलाई प्राप्तिको आजको योग पनि बनेको छ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर, साथ समर्थन लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आइलागे तापनि ती समस्याहरूलाई तपाईँले निवारण गर्दै, रोक्दै अनि अगाडि बढ्न पनि सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका तपाईँका वित्तीय कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। इष्टमित्रले तपाईँलाई जिम्मेवारी बढाउनेछन्। त्यस्तै गरी गरेका काम कार्यहरूमा सोचे जति सफलता प्राप्त हुने सम्भावना पनि आजको दिनमा देखिएको छ। यदि तपाईँ अल्छी गर्नु भएन भने, अलि जागरुक भएर अगाडि बढ्न सक्नुभयो भने आर्थिक रूपमा एकदमै उन्नतिकारक समय छ। तपाईँ वृष राशि हुनेजनहरू मिश्रित फलदायी समय छ। तपाईँले गरेको तत्कालै प्रतिफल मिलेन भनेर तपाईँ पछि नैराश्य भएर नबस्नुहोला र आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर लाग्दाखेरिमा अन्ततः जित तपाईँकै पक्षमा हुने, तपाईँलाई नै लाभ मिल्ने अवस्था आजको रहेको छ। तपाईँ निरन्तरता दिनुहोला, आफ्नो सिप क्षमतालाई दत्तचित्त भएर तपाईँले प्रयोग गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अल्छीपना ज्यादा रहनेछ, अध्ययनमा अलिक कमजोरीपना देखिन्छ। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा ध्यान दिने अवस्था पनि आजको दिनमा रहन सक्दछ। त्यसकारणले अल्छीपना त्याग्नुहोला, अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। वृष राशि हुनेजनका लागि आजको लागि तपाईँ विद्यार्थी वर्गका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू त आउँछन्, तिनलाई तपाईँले हटाएर अनि आफ्नो दत्तचित्त भएर आफ्नो काम कार्यमा लाग्न आवश्यक देखिन्छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ र पनि तपाईँले कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्न भने आवश्यक देखिन्छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन्, ती कुराहरूलाई तपाईँ आफूले नै सुल्झाउनु पर्दछ। बोली वचन व्यवहारमा मिठासपन ल्याउने तपाईँले प्रयत्न गर्नुहोला, आफै सुल्झिएर जान्छ। र सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको समय रहेको छ। तपाईँले गरेका प्रयासहरू आज सफल हुनेछन्। त्यसैले आफ्नो विचार तपाईँले योजनालाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाउनुहोला। अग्रज व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुहोला। आज थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ लिन सकिनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम, दाम, इज्जत, पद प्रतिष्ठा र पुरस्कार प्राप्तिको समेत आजको दिनमा योग बनेको छ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ भने रोकिएर रहेका काम कार्यहरू तपाईँका सम्पादन हुने, अगाडि बढाउन सकिने समेत योग बनेको छ। नयाँ नयाँ काम कार्यहरूको सम्झौता समेत गर्न सकिनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, त्यस्तै गरी आकर्षण शक्ति बढेर जाने, विपरीत लिङ्गीलाई समेत तपाईँले आजको दिनमा आफ्नो साथ समर्थनमा लिएर अगाडि बढ्न सकिने, यानि कि विपरीत लिङ्गको साथ सपोर्ट एकदमै राम्रो रूपमा पाउने अवस्था आज देखिन्छ। त्यस कारणले मिथुन राशि हुने जनहरू तपाईँ दत्तचित्त भएर अगाडि बढ्नुहोस्। आफ्नो सिप क्षमतालाई तपाईँले सही रूपमा वहन गर्दै उपयोग गर्दै अगाडि बढ्नुहोस्। विशेष लाभकारी समय छ तपाईँको लागि आज। विशेष काम कार्यको नेतृत्व गर्न पाइने अवस्था देखिन्छ। विशेष काम कार्यको जिम्मेवारी प्राप्त हुने अवस्था देखिन्छ। त्यस कारणले यही अनुरूप तपाईँ आफू तयारी रहनुहोला अनि अगाडि बढ्नुहोला। अवश्य नै आँट तकेका काम कार्यहरू आज सहज तवरले सम्पन्न हुने अवस्था समेत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सकारात्मक नै देखिन्छ। चालेका कदमहरू सफल बन्ने र सिक्न चाहेका कुराहरूलाई प्रयत्न गर्दा सिक्न पनि सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिने अवस्था देखिन्छ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँ नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू आजको दिन विशेष शुभकारक मान्न सकिन्छ। महत्त्वपूर्ण क्षेत्रमा नेतृत्व गर्ने तपाईँलाई अवसर प्राप्त हुन सक्दछ। त्यसलाई सही रूपमा वहन गर्नुहोला, उपयोग गर्नुहोला। भविष्यका लागि तपाईँलाई एकदमै नाम चिनाउने खाले तपाईँलाई जिम्मेवारी आज बढ्ने अवस्था देखिन्छ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट समेत महत्त्वपूर्ण योगदान तपाईँले दीर्घकालीन रूपमा लिन सक्नुहुनेछ। त्यस कारणले कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुन्छ। सम्बन्ध झन निकट भएर जाने अवस्था आजको दिनमा देखिन्छ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि क्रमशः सुधार भएर जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। तपाईँ मिथुन राशि हुने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभकारक छ। महत्त्वपूर्ण तपाईँले कदमहरू चाल्न सक्नुहुनेछ। चालेका कदमहरू सफल पनि बन्नेछन्। अगाडि बढ्नुहोला। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि केही खर्चिलो रहन सक्दछ। अनावश्यक फुर्मासे बानी रहन सक्दछ। त्यो खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्छु भनेर अगाडि बढ्यो, पछि गएर अब्जस बिहोर्नु पर्ने, यसो गरे उसो भनेर आफूलाई नै भनाइ खानुपर्ने अवस्था आजको दिनमा रहन सक्दछ। त्यस्तै गरी बोली वचन व्यवहारमा समेत सजगता संयम अपनाउनुहोला। तपाईँले दिएको बोली, अरूको उपकार गर्न खोज्छु भनेर गरेको बोली, त्यो बोलीको विपरीत अर्थ लगाउन सक्दछन्। त्यसकारणले आज बोलीमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। पारिवारिक झमेलाको तपाईँलाई आज सामना गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। चिन्ता एवं पीरले सताउनेछ र घर परिवार अथवा छरछिमेकमा केही विवादित कृत्यहरू हुन्छ कि भन्ने अवस्था देखियो, त्यसतर्फ समेत तपाईँले सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। कर्कट राशि हुनेजनहरू, विशेषतः आज तपाईँले ध्यान दिनुपर्ने कुरा कसरी सफल बन्ने, कसरी अगाडि बढ्ने भन्दा तपाईँले नवीन कृत्यहरू आरम्भ नगर्नुहोस्, नवीन सम्झौताहरू नगर्नुहोस्, कम बोल्ने अनि आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नुहोस्। अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू के के छन् ती कुराहरूलाई अगाडि बढाउनुहोला, त्यसमा भने सफलता तपाईँले हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले आज नवीन गतिविधिहरू अगाडि बढाउने अथवा अरूको लहै लहैमा, अरूको उक्साहटमा लागेर नवीन क्षेत्रको प्रवेश अन्य कुराहरूमा भने नलाग्नुहोला। तपाईँले उत्ताउलो प्रवृत्ति आज त्याग्नु पर्दछ। संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि गरेको प्रयास भने सफल बन्नेछ। तपाईँ अल्छीपना त्याग्नुहोस्, अगाडि बढ्नुहोस्। आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अब्जसिलो रहेको छ, त्यसकारणले नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उचित हुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय दर एकदमै राम्रो देखिन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ, नवीन लगानी नगर्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफ्नै सजग संयम रहनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। स्वास्थ्य पनि कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 35% मात्र। तपाईँ कर्कट राशि हुने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम नचाल्नु उचित हुन्छ। आज केही विवादित बन्नुपर्ने अवस्था रहन सक्दछ, त्यसकारणले आफ्ना दैनिक दिनचर्यामा नै समयलाई व्यतीत गर्नु उचित हुनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि एकादश भाव अर्थात् 11औं भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक रूपमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। नयाँ नयाँ तपाईलाई आर्थिक सम्झौताका अवसरहरू मिल्ने अवस्था आजको दिनमा देखिनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। तपाईलाई काम गर्ने कलाको प्रशंसा मिल्ने सँगसँगै सफलता मिल्ने पनि आजको दिन रहेको छ। दूरदर्शी सोचाइ रहनेछ। नवीन योजनाका साथ अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। यश, सम्मान र प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुध्रनेछ र सम्बन्धमा निकटपन आउनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। वाहन सुख मिल्नेछ। बिग्रिने आँटेका काम कार्यलाई पनि समयमा पुगेर तपाईले वाहनद्वारा त्यो लाभ पनि उठाउन आज सक्नुहुनेछ। अन्तिम समयमा पुगेका आर्थिक क्रियाकलापहरू, बिग्रिएका आर्थिक क्रियाकलापहरूलाई समेत सुधारेर अगाडि बढ्न सकिने आजको दिन रहेको छ। मातृशक्तिको साथ समर्थन मिल्नेछ र आज विशेषतः सिंह राशि हुने जनहरू आर्थिक पक्षलाई तपाईले अगाडि बढाउने, रोकिएका कारोबारलाई अगाडि बढाउने, सुचारू गर्ने खाले समय छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर आफ्नो पक्षमा लिएर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल नै बन्ने अवस्था देखिन्छ। अलिकति केही लाभ अवस्थालाई हेर्दाखेरिमा, लाभमूलक कुराहरूलाई हेर्दाखेरिमा कमजोर बन्छ कि भन्ने सङ्केत हो, तर प्रयास गर्दा सफल नै भइनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, गरेका काम कार्यहरूबाट सफलता मिल्नेछ, नाम पनि कमाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा सम्बन्ध निकट बन्दै जानेछ। केही मनमुटाव थियो भने पनि सुध्रनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ, गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा सामान्य गडबडी त हुन्छ र त्यसले काम कार्यमा त्यस्तो बाधा नै पुर्याउने अवस्था भने देखिँदैन र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा फड्को मार्ने समय रहेको छ। उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आफ्ना योजनाहरूलाई अगाडि सार्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि कर्मभाव अर्थात् दशम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल आजको दिनमा नि मिल्नेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईँलाई प्रभावित तुल्याउनेछ। अभिभावकको आशीर्वादले तपाईँका काम कार्यहरू बन्नेछन्। प्रयास तपाईँले गर्दाखेरिमा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। प्राविधिक काममा सफलता मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा जिम्मेवारी बन्नेछ भने गरेका काम कार्यहरूबाट समेत सफलता मिल्ने अवस्था देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। छोटो रमाइलो यात्राको अवसर समेत तपाईँलाई आज जुट्नेछ। कामको सिलसिलामा ऐतिहासिक भ्रमण, रमाइला कृतिहरूमा सहभागी हुन पाउने र हर्षोल्लासपूर्वक नै दिन व्यतीत हुनेछ। विशेषतः महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने अनि मान्यजनसँग आफ्ना समस्याहरू साटासाट गरेर अनि त्यसका निवारणका उपायहरू रचेर अगाडि बढ्न पनि पाइने खाले आजको दिन रहेको छ। काम गरे अनुरूपको प्रतिफल मिल्दाखेरिमा अझ हौसला बढ्नेछ, जोस जाँगर समेत बढेर जानेछ। कन्या राशि हुनेजनहरू, तपाईँलाई आज कुनै पनि अवसर प्राप्त भयो भने त्यो अवसरमा इङ्गिकार नगर्नुहोला। तपाईँले सोचेर विचार गरेर आफूलाई पक्षहरूबाट गर्न सक्ने कुराहरूलाई जिम्मा लिएर अगाडि बढ्नु नै उचित हुनेछ। नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि हात लाग्नेछ र धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। समय शुभकारक छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सफल बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी नयाँ चिजहरू समेत सिक्न पाउनुहुनेछ। आफ्ना नियमित अध्ययनलाई भन्दा तपाईँले आजको दिनमा फरक तवरले अन्य बाहिरी कुराहरू पनि सिकेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले अध्ययन अध्यापन क्षेत्रमा हेर्दा विद्यार्थी वर्गका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने समय रहेको छ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू आए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सकिनेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधार भइ जानेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 60%। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको दिन रहेको छ। आजको दिन सफलदायी रहन सक्दछ। आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। विशेषतः पिताको सहयोगबाट अथवा आफूभन्दा अग्रज गुरुजनको सरसल्लाहबाट अगाडि बढ्नु उचित हुनेछ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि नवम भाव अर्थात् नौ राशिमा आजको दिनमा पनि चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र पनि आजको दिन मिश्रित फलदायी रहने अवस्था देखिन्छ। सामान्यतया स्वास्थ्य अवस्थामा केही कमी कमजोरीका अवस्था रहन सक्दछ। तपाईले आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवादित बन्नुपर्छ कि भन्ने अवस्था देखियो। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईप्रति धेरै व्यक्तिहरू विश्वासमा रहन सक्दछन्, त्यो विश्वासलाई भङ्ग नगर्नुहोला। तर सामाजिक काम कार्यबाट भने जस मिल्ने अवस्था देखिन्छ। त्यस्तै धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। त्यस्तै गरी आफ्ना बन्धुबान्धवसँगको सम्बन्ध समेत निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। दिन तपाईँको लागि शुभ कार्यक्रम बनाउन सक्नुहुन्छ। परोपकारी काम कार्यमा संलग्न हुन पाउँदा मन आनन्दित रहनेछ र आज व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामुदायिक काम कार्यहरू, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा महत्त्वपूर्ण स्थान हासिल गर्न सकिने, नाम सँगसँगै दाम पनि तपाईँलाई प्राप्त हुने अवस्था देखिएको छ। कीर्तिमानी काम कार्य गर्ने अवसर समेत मिल्नेछ। सहयोगीहरूको राम्रै साथ समर्थन पनि आजको दिनमा मिल्ने अवस्था देखिन्छ। तर तपाईँले कुनै पनि काम कार्यहरू गर्नुभयो त्यसको तत्कालै प्रतिफल आएन भनेर पछि नहट्नुहोस्। निरन्तर रूपमा इमान्दारीपूर्वक तपाईँले काम कार्यलाई अगाडि बढाउनुहोला। केही समय बितेपछि मात्र आज गरेका काम कार्यहरूको तपाईँलाई प्रतिफल मिल्ने अवस्था देखिन्छ। त्यही अनुरूप तपाईँले पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा अलि केही कमजोर बन्छ कि भन्ने अवस्था देखियो। अलि जागरुकताका साथ अगाडि बढ्नुहोस्, मिहिनेतका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उतार चढावदायी समय रहेको छ। इमान्दारिता प्रदर्शन गर्नुहोला, कम बोल्ने, आफ्नो काम कार्यमा व्यस्त रहने गर्नुहोस्, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त कम नै हुनेछ र पनि गरेको लगानीबाट भने महत्त्वपूर्ण स्थानमा गरिनेछ लगानी र दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव र सामान्यतया उतार चढाव त हुन्छन् र पनि त्यसलाई सुधारेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। त्यस्तै गरी स्वास्थ्यको पनि ख्याल राख्नुहोला। तपाईँले स्वास्थ्यका कारणले गर्नाले केही काम कार्यहरूमा पछि हट्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40% मात्र। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू के विवादित भएर अनि प्रगति हुने खाले समय रहेको छ। केही तपाईँलाई झन्झट आइलागेर अनि अगाडि बढ्ने समय रहेको छ। त्यस कारणले केही झन्झट आइलाग्यो भन्दैमा पछि नहट्नुहोला। निरन्तरता तपाईँले दिन आवश्यक देखिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि अष्टम भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य केही उतार चढावहरू कायमै रहनेछ। स्वास्थ्य कमजोर अनि मानसिक क्षमतामा समेत केही कमी कमजोरीपना रहन सक्दछ। सामान्य कुरामा पनि विवाद बढ्ने अवस्था रहन सक्दछ। तपाईले आज नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। चिन्ता र छटपटी आजको दिनमा ज्यादा रूपमा रहने अवस्था पनि देखिनेछ। तपाईले आँटे ताकेका काम कार्यहरूमा एकाएक बाधा व्यवधानहरू आउनेछन्। आर्थिक रूपमा समेत कमजोरीपना देखिनेछ। आज तपाईले गरेको लगानी, तपाईले गरेको निर्णय सही नहुन सक्दछ। अलि जागरुक रहेर, अलि संयम रहेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। मानसिक रूपमा समेत तपाईँ अलि तयार रहेर विशेषतः तपाईँले आजको दिनमा त्यस्तो धेरै विवादित कृत्यहरूमा पनि अगाडि नसर्नुहोला। त्यो विवादित कृत्यहरू भयो भने पनि मेलमिलापद्वारा अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँले गोपनीयतामा ध्यान नदिँदाखेरिमा सामान्य कुरामा पनि विवाद बढ्ने, विवादित कामकारीहरूले उग्र रूप लिने अवस्था पनि रहन सक्दछ। यी सम्पूर्ण कुराहरूमा संयमता, सजगतापूर्वक आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला र दैनिक कृत्यहरूमा नै समयलाई व्यतीत गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अष्टम भावमा नै चन्द्रमा ग्रह रहे तापनि तपाईँले कदम चाल्नुभयो भने राम्रो रहनेछ। दीर्घकालीन रूपमा बुझ्न सक्नुहुनेछ, बुझेका कुराहरूलाई आफ्ना व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यस कारणले अगाडि बढ्नुहोस्। आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि अब्जसिलो रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी नगर्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग सचेत रहेर अगाडि बढ्नुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 35%। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 35%। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन कदमहरू नचाल्नु नै उचित हुनेछ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। सप्तमे राजा सम्मानम भन्ने खाले फल नै मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूको, अग्रज व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जान्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। रमाइलो भेटघाट तथा रमाइलो भ्रमणको योग आजको दिनमा बनेको छ। जीवनसाथी वा आमाको सरसल्लाहमा गरेको काम कार्यबाट सफलता प्राप्त हुने अवस्था समेत देखिन्छ। दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध झन निकट बन्दै जाने अवस्था आजको दिनमा देखिएको छ। पारिवारिक केही झन्झट थियो, केही अमेल थियो भने पनि सुधार भएर जानेछ र सामञ्जस्यताको स्थापित हुने आजको दिनचर्या मान्न सकिन्छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। बोलीकै प्रभावद्वारा तपाईँका काम कार्यहरू अगाडि बढ्नेछन्। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, नेतृत्व गर्न पाइने खाले आजको दिन मान्न सकिन्छ। त्यसकारणले पनि धनु राशि हुने जनहरू, तपाईँलाई आज कुनै पनि नवीन अवसर प्राप्त भयो भने, कुनै पनि नवीन तपाईँलाई गतिविधि गर्ने तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोला। सक्दिनँ कि भन्ने स्वभाव रहन सक्दछ, त्यो कुरालाई त्यागेर अग्रसर भएर अगाडि बढ्दाखेरिमा सफल भइनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको कदर हुनेछ, काम गर्ने क्षमताको वृद्धि विकास हुनेछ र छोटो समयमा आर्थिक क्षेत्रमा समेत उन्नति गर्न सकिने खाले आजको दिन रहेको छ। अल्छी गरेर नबस्नुहोस्, काम गरेर देखाउने समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यमप्रद रहनेछ। अरू बाहिरी लाभलाई हेर्दाखेरिमा अध्ययन केही कमजोर बन्छ कि भन्ने सम्भावना हो, त्यसलाई ध्यान राख्दै अनि आफू अलि जागरुक बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट मान्नुपर्दछ। गरेका सम्झौताबाट दीर्घकालीन रूपमा आफूले लाभ उठाउन सकिने अनि नवीन आर्थिक कारोबारलाई समेत अगाडि बढाउन सकिने खाले शुभ समय रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यो सम्बन्ध झन् निकट बन्दै जानेछ। त्यस्तो धेरै तपाईँलाई निरन्तर रूपमा समस्या नै रहिरहने अवस्था देखिँदैन। सम्बन्ध तत्कालै हराइहाल्छ। तपाईँको बोली वचन व्यवहारद्वारा त्यसलाई सुल्झाउन सक्नुहुन्छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 60%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत केही गडबडी थियो भने पनि क्रमशः सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा एकदमै राम्रो समय रहेको छ। आकस्मिक रूपमा केही तपाईँलाई नवीन काम कार्यहरू, आफ्ना गतिविधिहरू अगाडि मौका मिल्नेछ, त्यो मौकामा अगाडि बढ्नु उचित हुनेछ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि छैटौँ भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले आफ्ना प्रतिपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिने खाले दिनचर्या रहेको छ। तपाईँले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला समेत बढ्नेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी काम गर्ने कलाको समेत विकास हुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरलाई बढाउन पनि सकिनेछ। सृजनात्मक शक्तिको विकास हुनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम गर्ने कला देखेर मेलमिलापमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको विकास हुनेछ भने नयाँ क्षेत्रको घुमफिर तथा नयाँ क्षेत्रको अवलोकनको तपाईँलाई आजको दिनमा अवसर समेत मिल्ने अवस्था देखिन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव थियो भने पनि त्यो सम्बन्ध सुधार आउनेछ। सम्बन्ध झन निकट बन्दै जाने अवस्था समेत आजको दिनमा देखिनेछ। प्रियजनसँगको रमाइलो जम्का भेटले मन फुरुङ्ग बन्नेछ अनि आफ्ना साथीभाइहरूसँगको सम्बन्ध समेत आजको दिनमा निकट नै रहने अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी, कामको व्यस्तताका कारणले गर्नाले तपाईँको खानपानमा तालमेल नमिल्ने जस्ता केही नकारात्मक कुराहरू पनि देखिन सक्दछन्। यी कुराहरूलाई तपाईँले ध्यान दिनुहोला। समयमा आफ्नो तालिका बनाएर अगाडि बढ्ने बानीको विकास गर्नुहोला र स्वास्थ्यको भने ख्याल राख्नुहोला। तपाईँ मकर राशि हुने विद्यार्थीवर्ग, अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको दिन शुभकारक नै मान्न सकिन्छ। खोजमूलक अध्ययन रहनेछ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ भने पहिला गरेको लगानीबाट आय आर्जन समेत राम्रै लिन पाउनुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ र पनि केही उतार चढावहरू भने रहन सक्दछ। तपाईँ ती उतार चढावहरूमा मन खिन्न नपार्नुहोस्, पछि हट्ने काम नगर्नुहोस्, निरन्तर रूपमा मुकाबिला गरेर अगाडि बढ्नुहोस्। अन्त्यमा तपाईँकै जित हुनेछ र यो अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू त भइरहन्छन् र पनि ती भए भन्दैमा तपाईँ त्यतातिर नलाग्नुहोस्, आफ्नो काम कार्यलाई निरन्तरता दिनुहोस्। अन्ततः तपाईँकै पक्षमा ती व्यक्तिहरू पनि आउनेछन्, सम्बन्ध निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो कला देखाएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्ने खाले आजको दिन छ, अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँका लागि आजको दिनमा मिश्रित फलदायी रहनेछ।
विशेषतः पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादित कृत्यहरू आउन सक्दछन्। अलि सजग सचेत रहेर अगाडि बढ्नुहोला र सकेसम्म आज नवीन जिम्मेवारी समेत नलिनु उचित हुनेछ। र पनि तपाईँ विद्यार्थी वर्गका लागि भने आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ। तपाईले चालेका कदमहरू सफल बन्नेछन्। सिक्न चाहेका कुराहरूमा दत्तचित्त भएर अगाडि बढ्नुहोस्। त्यो सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र दीर्घकालीन रूपमा स्मरणमा पनि रहने अवस्था आजको दिनमा देखिएको छ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला र तपाईलाई जस्तोसुकै समस्याहरू आइलागे तापनि परिवारजनलाई खुसी बनाउन सक्नुभयो भने परिवारजनकै सदस्यहरूको साथ सपोर्टद्वारा ती रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। सामान्य कुरामा पनि चिन्ता लिने बानी रहन सक्दछ, त्यो कुरालाई हटाउनुहोला। अलि जागरुकताका साथ पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँको लागि आजको दिनचर्या मिश्रित फलदायी रहेको हुनाले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। अलि बोली वचन व्यवहारमा संयमता, मैत्री भावले काम कार्य गर्ने र केही धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा अति उत्कृष्ट बन्नेछन्। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झटहरू आइलाग्न सक्दछन्। बोली वचन व्यवहारमा सजगता, संयमता, आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोस् र सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोस्। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू आइरहन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्नुहोला, आफू नै सजग रहनुहोला, अगाडि बढ्नुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 45%। स्वास्थ्य केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवादित भएर पनि अगाडि बढ्ने, केही तपाईँलाई नोक्सानी भएर पनि पछि गएर फेरि त्यसलाई आफूले सफल बनाउन सकिने खाले समय छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ। आजको दिनमा कुनै पनि क्षेत्रमा निस्कनु अघि अथवा कार्यको आरम्भ गर्नु अघि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ भाव अर्थात् चौथो राशिमा दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँको लागि केही कमजोर रहन सक्दछ। आफन्तजनसँग बिछोडिनु पर्ने अवस्था रहन सक्दछ। बोली वचन व्यवहारमा केही संयमता नअपनाउँदाखेरिमा विवादित पो हुनुपर्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले आज बोली वचन व्यवहारमा नम्र व्यवहार तपाईँले देखाउन पनि आवश्यक देखिन्छ। छरछिमेकीसँग केही मनमुटाव हुने अवस्था पनि आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता एकदमै तपाईँले ध्यान दिनुपर्ने भयो। त्यस्तै गरी मान्यजनको आदर सत्कारलाई पनि कमी आउन नदिनुहोला। आफूले गर्दै नगरेका काम कार्यहरूमा पनि आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था रहन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा पछि गएर भनाइ खानुपर्ने अवस्था हुनेछ। अनि आवेशमा आएर निर्णय लियो, आवेशमा आएर म गर्छु भनेर जिम्मेवारी लियो, पछि गएर त्यो कुरा पूर्ण गर्न नसक्दाखेरिमा तपाईँ अलिकति आलोचित बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। अनि अरूको उक्साटमा, अरूको लैलहैमा लाग्दाखेरिमा अनावश्यक खर्च, अनावश्यक व्यवहार तपाईँलाई बन्ने अवस्था पनि आजको दिनमा देखिन्छ। अरूको लैलैमा नलाग्नुहोला, अरूको उक्साटमा नलाग्नुहोला र आजको दिनमा नवीन गतिविधिहरूलाई अगाडि बढाउनु भन्दा पनि आफ्ना दैनिक कृत्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नुहोस्। निरन्तर रूपमा काम कार्यहरूलाई अगाडि बढाउनुहोस्, तपाईँको लागि त्यो अनुकूल बन्न सक्दछ। र काम कार्य गर्नु नै पर्नेछ, अत्यावश्यक छ भने आमाको सहयोग लिएर, आमालाई सम्झिएर अगाडि बढ्दाखेरिमा सफल बनिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन केही कमजोर रहन सक्दछ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु नै उचित हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 35% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले नवीन लगानी नगर्नुहोस्, आज बिक्री पक्षलाई जोड दिनुहोस् अनि मैत्री भावले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन उचित हुन्छ। के विवादित बन्नुपर्छ कि भन्ने सम्भावना देखियो। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादित कृत्यहरूको सामना गर्नुपर्ने अनि झैझगडा मात्र आइलाग्ने अवस्था रहन सक्दछ। नवीन जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 35% भने स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 35%। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरू थालेका काम कार्यहरूमा अगाडि बढ्नु सफल बन्न सक्नुहुन्छ। तर आज नवीन तपाईँले गतिविधि भने अगाडि नबढाउनु नै उचित हुनेछ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। अवस्था आजको राशिफललाई यही विराम दिँदै अब अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।